हरेक वर्ष पुस महिनाको अन्तिम साता नेपाली राजनीतिमा एउटा स्थायी बहसले ठाउँ पाउँछ, त्यो हो पृथ्वी जयन्तीमा बिदा दिने कि नदिने। यस्तो बहस पछिल्लो एक दशकदेखि निरन्तर जसो चलिरहेको छ, तर यो बहस कहिले टुङ्गोमा पुर्याउने कोसिस पनि गरिँदैन। यसलाई राजनीतिक विश्लेषकहरू अभावको राजनीतिक एजेन्डा रहेकाले सरकारवाला भनिएको पक्षले नै यसलाई पूर्णता दिन चाहँदैन। नेपाल एकीकरणका योजनाकार पृथ्वीनारायण शाहको सकारात्मक र नकारात्मक बहस सधैँभरि किन चलिरहन्छ? यसको पछिल्लो राजनीति र सामाजिक स्वार्थ मुख्य रहेको जानकारहरू बताउँछन्। 18औं शताब्दीतिर पश्चिमा मुलुकसँगै नेपालमा पनि राज्यको निर्माण प्रक्रिया सुरु भयो। त्यतिबेला भिन्न भिन्न राज्यको अवधारणा बाहिर आए। कतै राज्य नै राष्ट्र हो र राष्ट्र नै राज्य हो भन्ने अवधारणाले शासकीय स्वरूपलाई निर्देशित गर्यो। त्यही अवधारणालाई आधार मानेर सुरु भएको थियो नेपाल एकीकरणको महाअभियान पनि। अहिले झन्डै 3 शताब्दी पछिको अवस्थामा आइपुग्दा समेत पृथ्वीनारायण शाहको पक्ष र विपक्षमा बहस चलिरहनुको मुख्य कारण भनेको यही शासकीय स्वरूपमा आएको परिवर्तन नै हो भन्छन् मानवशास्त्र केन्द्रीय विभागका प्रमुख डाक्टर डम्बर चेम्जोङ। राज्यको परिभाषा र अवधारणामा आएको परिवर्तनले मत भिन्नता निम्त्याएको बताउँछन् भने प्रा कृष्ण पोखरेल राजनीतिक एवं व्यक्तिगत स्वार्थपूर्तिका लागि पक्ष र विपक्षमा अतिवादी मत आउने गरेको बताउँछन्। राजनीतिक रूपमा एजेन्डा सकिएपछि पहिलो संविधान सभा चुनावमा 4 सिट मात्रै ल्याएको राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वीनारायण शाह आफ्नो राजनीतिक मुद्दाको रूपमा बोक्न थाल्यो। त्योभन्दा पहिले पनि केही समूहले पृथ्वीनारायणलाई आफ्नो आदर्श नमानेका होइनन्। पृथ्वी विचार अभियन्ता भरत बस्नेत आफूले 2057 सालदेखि पृथ्वीनारायण शाहलाई आफ्नो आदर्श मान्दै आएको बताउँछन्। पृथ्वीनारायण शाह 2062-63 सालसम्म सामान्य बाहेक खासै बहसको विषय थिएन। पर्यटन व्यवसायी भरत बस्नेतले दिल्ली बजार स्थित भोजगृहमा 2057 सालमा पूर्ण कदमको पृथ्वीनारायण शाहको फोटो राखेर त्यही अभियान चलाउन थालेपछि पृथ्वीनारायण शाहको बारेमा बहस चल्न सुरु भयो। बस्नेत आफूले उनको दिव्यापदेशबाट प्रभावित भएर त्यस्तो कार्यक्रम गर्ने र उनको दिव्यापदेश प्रिन्ट गरेर बेच्ने, तर त्यति बेलासम्म पृथ्वीनारायण शाहलाई कसैले पनि सम्झिने गरेका थिएनन्। बस्नेत भन्छन्, सकारात्मक होस् या नकारात्मक पृथ्वीनारायण शाहको चर्चा कहिल्यै टुट्दैन, त्यो नै खुसीको कुरा हो। पृथ्वीनारायण शाहले नेपाल राज्य एकीकरण गर्ने बेलामा पाश्चात्य मुलुकमा दुईवटा राज्यको अवधारणा विकास भएका थिए। बेलायत र त्यस माताहतका राज्यहरूले एकल जातीय आधारलाई नै राज्यको अवधारणाको रूपमा स्वीकार गरेका थिए भने अमेरिका र त्यस माताहतका मुलुकहरूले बहुजातीय अवधारणालाई राज्यको रूपमा मान्न थाले। बेलायती अवधारणासँग मिल्दोजुल्दो यहाँको एउटा मौलिक अवधारणा विकास भयो, जसले राज्य नै राष्ट्र हो र राष्ट्र नै राज्य हो भन्ने अवधारणाको विकास गर्यो। तर 21औं शताब्दीमा त्यो अवधारणालाई मान्ने मत कम हुन थाल्यो। त्यसैले पक्ष र विपक्षमा बहस बढ्न सुरु भयो, मानवशास्त्री डाक्टर चेम्जोङ बताउँछन्। डाक्टर चेम्जोङ त्यतिबेलाको राजनैतिक अवधारणा अनुसार पृथ्वीनारायण शाहको कदमलाई आलोचना गर्नुपर्ने कुनै आवश्यकता नरहेको बताउँछन्। तर उबेलाको राज्य व्यवस्थालाई अहिलेको समयसँग जोडेर विरोध गर्ने र अहिलेको राज्य व्यवस्थालाई उबेलाको अवस्थासँग जोडेर व्यवहार गर्न खोज्नेहरूको बीचमा परेको द्वन्द्वको नतिजा नै पृथ्वीनारायण शाहको बारेमा भएको अहिलेको विवाद रहेको चेम्जोङ बताउँछन्। त्यस्तै राजनैतिक विश्लेषक प्रा पोखरेल विचारमा भने पृथ्वीनारायण शाहप्रतिको दुवैटै अतिवादी विचार कुनै पनि स्वार्थपूर्तिका लागि भजिएको भोजन हो। पोखरेल सत्यता ती दुवै मतको बीचमा रहेको भन्दै बीचको सत्यलाई बुझ्ने मत अत्यन्त कम रहेको बताउँछन्। पृथ्वीनारायण शाह न त भगवान हुन् न त दानवी स्वभावका नै। उनी कुनै समयका राजा हुन् जसले नेपाल एकीकरणमा योगदान पुर्याए। नेपाली बन्न र नेपालीलाई गाली गर्न सक्ने अवस्था उनले नै सिर्जना गराएका हुन्। त्यसैले उनको कदमलाई अति समर्थन र अति विरोध गर्नुको औचित्य छैन। पोखरेलले बीपी कोइरालाले लेखेको एक आलेखलाई स्मरण गर्दै प्रजातन्त्र पार्टीका लागि आन्दोलन चलिरहेको बेलामा बीपी कोइराला काठमाडौँ आएर एउटा सम्भ्रान्त परिवारमा शरण लिएका थिए। त्यति बेला घर धनीले बीपीसँग भनेछन्, किन चाहियो प्रजातन्त्र, किन फाल्नु परेको हो र राणा शासन? पोखरेल यो पृथ्वीनारायण शाहको समयमा दबाइएको रैथाने समुदायले पोखेको मनभित्रको कलुषता थियो भन्छन्। उनीहरूलाई लाग्थ्यो होला आफ्ना पुर्खाहरूले आत्मसम्मानमा चोट पुर्याउने पृथ्वीनारायण शाहका सन्तानलाई ठेगाना लगाउने राणा शासन नै ठिक छ बरु। पोखरेल विश्लेषण गर्छन्, अहिलेको अवस्था भनेको नै पृथ्वीनारायण शाह र उनका सेनाको आक्रमणमा परेकाहरू उनलाई राक्षसीकरण गर्ने र राजपरिवारसँग नजिक भएको सन्तानले उनको देवत्वकरण गर्ने गरेको पाइन्छ। यसलाई समाजशास्त्रीय हिसाबले हेर्दा जसको संस्कृतिमाथि उबेलामा आक्रमण भएको थियो त्यो समुदायले अहिले सांस्कृतिक चेत विकास भएको छ। पृथ्वीनारायण शाहलाई आदर्श मान्न छोडेको देखिने चेम्जोङ बताउँछन्। तर जुन मध्यमार्गी धारको यथार्थलाई धेरैले अँगाल्न नचाहेको तर्कमा डाक्टर चेम्जोङ र प्रा डाक्टर पोखरेलको एक मत रहेको छ।
चेम्जोङ मान्छेलाई दैव या दैत्य बनाउने बाहेक मध्यमार्गी बाटो हिँड्नै नसक्ने अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त गर्छन्। राज्य फरक कुरा हो भने राष्ट्र फरक कुरा हो। स्वार्थको कारणले होस् या विशाल भावनाका कारणले होस्, पृथ्वीनारायण शाहले नेपाल राज्यलाई एकीकरण गरेकै हुन् चेम्जोङ भन्छन्। तर अहिलेको अवधारणालाई मान्ने हो भने राष्ट्र एकीकरण भएको थिएन, केवल राज्य मात्रै एकीकरण भएको थियो। अहिलेको विवादको मूल जरो यही हो। अहिलेको जस्तै एकीकरणको क्रममा पनि सबै जाति र धर्मको सहवरण गर्ने रणनीति पृथ्वीनारायण शाहले अपनाएका थिए। अहिले मधेसमा जाँदा धोती लगाउने र हिमालमा जाँदा बक्खु लगाउने जुन राजनीतिक संस्कार छ, यो पनि सहवरणको उत्कृष्ट उदाहरण हो। यद्यपि एकीकरणको समयमा एकल जातीय एकल भाषिक राज्यको रूपमा नै विस्तार गरिएको थियो। चेम्जोङ काठमाडौँको विजयपछि कुमारीलाई ढोग्न जानु पृथ्वीनारायण शाहको सहवरणको नीति रहेको बताउँछन्। यस्तै पृथ्वीनारायण शाहले राज्य विस्तार गरेनन्, एकीकरण गरे। पृथ्वीनारायण शाहले गरेको काम एकीकरण हो कि विस्तार हो भन्ने बहस पनि सदाबहार चलिरहने बहस हो। तर प्राडाक्टर पोखरेलले यसलाई विस्तार भन्न नसकिने तर्क गर्छन्। मानदेवको पालामा पश्चिममा गण्डकी पारी र पूर्वमा कोशी प्रदेशसम्म नेपालको सिमाना थियो। भारतीय शासक समुद्रगुप्तको प्रयोग प्रशस्तिमा नेपालको सिमाना पश्चिममा काश्मीरसम्म र पूर्वमा आसामसम्मको भागलाई नेपाल भनिएको छ। यक्ष मल्लको समयमा यस्तै विशाल नेपालको सिमाना उल्लेख छ। त्यसैले पृथ्वीनारायण शाहले पहिले नै नेपालको सीमाभित्र समेटिएका राज्यलाई एकीकरण मात्रै गरेका हुन्, विस्तार गरेका होइनन् भन्ने मत पोखरेलको छ। राज्यकीकरणको क्रममा साम दाम दण्ड भेद सबैको प्रयोग गरिएकोले सो क्रममा केहीको चित्त दुखेको पनि हुन सक्ने उनी बताउँछन्। जानकारहरू त्यतिबेलाको अवस्थालाई विश्लेषण गर्दै भन्छन्, त्यतिबेला ब्यारेक राख्ने चलन थिएन। विजय भएपछि सैनिकहरूले हरेक स्थानीयहरूको घर हडपेर बसे। विजयी सेनाले केही उदण्ड पनि मच्चायो होला, तर त्यो राज्यले मच्चाएको उदण्ड थिएन भन्ने पोखरेलको मत छ। त्यतिबेला सेना र युद्धको क्रममा चपेटामा परेकाहरूको नयाँ पुस्ताले बढी अतिवादी स्वरूप उठाउने गरेको प्राडाक्टर पोखरेल बताउँछन्। पृथ्वीनारायण शाह सम्बन्धी नयाँ अभियानको औचित्य। पृथ्वीनारायण शाहको बारेमा यावत सकारात्मक र नकारात्मक अभियानहरू समेत अहिले आइरहेका छन्। अभियान चलाउनेहरूमध्ये धेरै अतिवादी सोचका छन्। यी सबै खाले अतिवादी सोच राख्ने अभियानहरू छुट्टा छुट्टै स्वार्थसँग जोडिने गरेको उनी बताउँछन्। एका थरीले दिव्यापदेश पृथ्वीनारायण शाहले लेखेको होइन भन्ने तर्क गर्छन्, अर्को थरीले दिव्यापदेश नै अकाट्य सत्य हो भन्ने भ्रम पाल्छन्। त्यसैले यस्तो तर्कलाई परास्त गर्ने भन्दा सही जानकारी दिएर व्यवस्थापन गर्नुपर्नेमा जानकारहरूले जोड दिइरहेका छन्। राजनीतिक विश्लेषक पोखरेल कुनै कारखानाले प्रोडक्ट लन्च गर्दा मार्केट सर्वे गरेर सामान पठाए जस्तै राजनीतिमा पनि मार्केट सर्वे गरेर एजेन्डा तयार पार्ने प्रवृत्ति हाबी भएकाले यस्ता अभियानहरू धेरै आउन थालेको बताउँछन्। यही क्रममा जनताले चाहे अनुसार पृथ्वीनारायण शाहको समर्थन र विरोध गर्ने स्वरहरू स्वार्थपूर्तिका लागि उठ्न थालेको उनी बताउँछन्। नयाँ स्वतन्त्र अभियानका रूपमा उदाएका रमेश खरेल, मनिषा कोइराला जस्ता व्यक्तिहरूको अहिलेको स्वार्थ केही नदेखे पनि पछिको स्वार्थ के हो भन्ने बारे सचेत हुनुपर्ने उनी बताउँछन्। आदरणीय दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोसँग सम्बन्धित र आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। धन्यवाद।